प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका संशोधनकर्ता सांसदहरुसंग छलफल गरेको छ। आइतबार सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको समितिको बैठकले विधेयकमाथि संशोधन दर्ता गराएका संशोधनकर्ता सांसदहरूको धारणा बुझेको हो। संशोधनकर्ताहरू बिन्दा पाण्डे, सोमप्रसाद पाण्डे, राजेन्द्र कुमार केसी, खगराज अधिकारी लगायतले धारणा राखेका थिए। बिन्दा पाण्डेले आशय पत्र लिइसकेको चिकित्सा शिक्षा अध्ययन गराउने संस्थालाई बिस्तारै नाफारहित शिक्षण संस्थाको रूपमा परिणत गर्दै ट्रस्टमा परिणत गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले चिकित्सा शिक्षा अध्ययनका लागि छुट्याइएको 75% निशुल्क सिट निम्न वर्गले पाउने सुनिश्चितता विधेयकमा नै गरिनुपर्ने धारणा राख्नुभयो।
यो चिकित्सा शिक्षामा हामीले चाहिँ यो नाफामूलक जति पनि शिक्षण संस्थाहरू छन्, आशय पत्रका कुराको सन्दर्भमा हामीले चिकित्सा शिक्षालाई नाफा रहित बनाएर जाने कुरोलाई प्रस्तावनामा नै समावेश गर्दै र अब जति पनि हामीले आशय पत्र दिने कुराहरू गर्छौँ, त्यो आशय पत्र दिने सन्दर्भमा चाहिँ नाफा रहित शिक्षण संस्था खोल्नको लागि मात्रै हामीले आशय पत्र दिने खालको कुरा गर्नुपर्छ। र अहिले जति छन् तिनलाई पनि एउटा निश्चित अवधि तोकेर ट्रस्टमा लैजाने र त्यसमा सकेसम्म धेरै त्यो नाफा कमाउने भन्दा पनि नागरिकहरूले त्यहाँबाट सेवा र सुविधा पाउने कुरालाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ।
सांसद सोमप्रसाद पाण्डेले कम्तीमा 3 वर्षभित्र नेपालभरि चिकित्सा शिक्षा निशुल्क पढ्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसैगरी राजेन्द्र कुमार केसीले राजधानी काठमाडौँमा कम्तीमा 10 वर्ष रोकेर बाहिर मेडिकल कलेज खोल्न प्रोत्साहन गरिनुपर्ने बताउनुभयो।
अबको 3 वर्षमा नेपालभरिमा चिकित्सा शिक्षा पढ्ने विद्यार्थीहरूले निशुल्क पढ्न पाउनेछन्। त त्यसको पनि क्राइटेरिया राखौँ, यति वर्षभित्र यो देशमा काम गर्नुपर्ने, सेवा गर्नुपर्ने। आज WHO को चाहिँ के अरे हिसाब हेऱ्यो भनेदेखि 1000 व्यक्तिलाई एउटा डाक्टरको चाहिँ क्राइटेरिया छ, हामी 25,000 भन्दा बढीमा छ। हामीले के दिन खोजिरहेका छौँ? अनि मेडिकल कलेज पनि नखोल्ने, अनि सरकार लगानी पनि गरिरहने, अनि भएको मेन पावर बाहिर पठाउने, अनि हामी चाहिँ 25,000, 30,000, 40,000 को एउटा डाक्टर बनाएर हामी बस्ने, यो हुन सक्दैन। त्यस कारण चाहिँ WHO को पनि हामीले चाहिँ ध्यान पुर्याउँ र अब चाहिँ सरकारले आँट गर्नु, सरकारले आँट गर्ने। अब निःशुल्क 3 वर्षभित्र अहिले खोलिएका मेडिकल कलेजलाई पनि अब गैर नाफामूलक बनाएर अगाडि ल आँट होइन भनेदेखि चाहिँ अनसन बस्छ एउटा कुरा, आयोग बन्यो अर्को कुरा, अनि कसैको प्रभावमा अर्को कुरा, यो चाहिँ भयो भनेदेखि हामीले मुलुकलाई कहाँ लैजान्छौँ?
सबैलाई थाहा भएकै कुरो हो, आम नेपालीको कुरा हो। काठमाडौँ र 3 नम्बर क्षेत्रमा पनि धेरै मेडिकल कलेज भए, कमसेकम गाउँ गाउँमा भयो भने एउटा मेडिकल कलेज स्थापना गर्न सक्यो भने त्यहाँ चाहिँ विशेषज्ञ डाक्टर मात्रै, एसिस्टेन्ट प्रोफेसर र चाहिँ प्रोफेसर गरेर 200 जना एउटा मेडिकल कलेजमा हुँदो रहेछ। र त्यो पेरिफेरीमा चाहिँ त्यो एउटा विशेषज्ञ सेवा पनि त्यहाँ पुग्न सक्छ कि भनेर कमसेकम सरकारले चाहिँ सातै प्रदेशको चाहिँ सदरमुकाम अथवा अन्य उपयुक्त ठाउँमा चाहिँ जाओस्, अस्पताल एउटा निर्माण गर्नुहोस् भनेर कमसेकम 10 वर्षसम्म काठमाडौँ यो 3 नम्बर प्रदेशमा र यो भ्यालीमा चाहिँ अस्पताल नगर्ने जुन कुरा छ, यसो हेर्दा त्यो अत्यन्त जायज देखिन्छ। दूरगामी असर त्यसको के हुन सक्छ त्यो अहिले भन्न सकिँदैन।
संशोधनकर्ताहरूको भनाइपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भूगोल र जनसङ्ख्याको आधारमा शिक्षण संस्था खोल्नका लागि अनुमति प्रदान गरिने उल्लेख गर्नुभयो। उहाँले शिक्षण संस्थाको गुणात्मकको विषयमा सरकारले कुनै पनि प्रकारको सम्झौता नगर्ने स्पष्ट पार्नुभयो।
शिक्षण संस्थाहरूको चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा वितरण गरिनुपर्छ। शिक्षाको गुणात्मकताको सन्दर्भमा चाहिँ सम्झौता गर्नु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। चाहे त्यो फ्याकल्टीको प्रश्न होस्, चाहे पाठ्यपुस्तकको कुरा होस्, चाहे साझा परीक्षाको कुरा होस्, चाहे सिट निर्धारणको कुरा होस्, चाहे मूल्यको कुरा होस्, चाहे पूर्वाधारका विषयहरू हुन्, यिनीहरू सबै चाहिँ गुणात्मकतासँग सम्बन्धित विषयवस्तुहरू छन्। मैले यो छलफलको प्रारम्भमा पनि तपाईँहरूलाई निवेदन गरेको थिएँ, राखेको थिएँ। केही विषय त कार्यान्वयन भइ नै सक्यो। अहिले तपाईँ नेपालबाट बाहिर कोही मेडिकल एजुकेसन पढ्न जान चाहन्छ उच्च शिक्षा भनेदेखि नेपालका कुनै न कुनै युनिभर्सिटीहरू या प्रतिष्ठानहरूको चाहिँ उसले प्रवेश परीक्षामा पास भएको हुनुपर्दछ। पहिले गएर भर्ना हुने, पढ्ने अनि पछि आएर काउन्सिलमा अनुमति लिने खालको जो चलन थियो त्यसको चाहिँ एक प्रकारले अन्त भयो। र अब स्वाट्टै तपाईँ चाहिँ सङ्ख्या तल घटेको चाहिँ यो गुणात्मकतासँग सम्बन्धित भएको विषय कार्यान्वयनकै प्रक्रियामा गइसकेको छ।
समितिले आगामी बैठकमा चिकित्सा शिक्षाका सरोकारवाला निकाय, माथिमा आयोगका प्रतिनिधि डाक्टर गोविन्द केसी, नेपाल मेडिकल काउन्सिल लगायतसँग छलफल गर्ने भएको छ।
किनभने पारिवारिक ढङ्गले पनि त्यहाँ बस्नुपर्ने हुन्छ, त्यहाँको वातावरण।
यसमा जुन आयोग गठनको बारेमा राखिएको छ, यसलाई
ध्यान दिएका छैनौँ। आज चिकित्सा शिक्षाको चाहिँ इतिहास हेऱ्यो भने
छैन, दुराशय छैन, त्यस कारण पनि म 15 चोटि
राज्यको दायरामा जो ल्याउने भन्ने कुरा हामीले चाहिँ
महत्त्वपूर्ण जिम्मेवारी बोकेको आयोगलाई चाहिँ समानुपातिक।
सभापतिज्यू, माननीय मन्त्री
सेट गर्नुपर्ने, त्यहाँका सुविधाहरू जति पनि छन्।
नजिकबाट हेरिरहेको विधेयक वास्तवमा यो संवेदनशील सैद्धान्तिकमा आज छलफल गर्दैछु।
यो चिकित्सा शिक्षामा हामीले चाहिँ यो नाफामूलक जति पनि शिक्षण संस्थाहरू छन्, आशय पत्रका कुराको सन्दर्भमा हामीले चिकित्सा शिक्षालाई नाफा रहित बनाएर जाने कुरोलाई प्रस्तावनामा नै समावेश गर्दै र अब जति पनि हामीले आशय पत्र दिने कुराहरू गर्छौँ, त्यो आशय पत्र दिने सन्दर्भमा चाहिँ नाफा रहित शिक्षण संस्था खोल्नको लागि मात्रै हामीले आशय पत्र दिने खालको कुरा गर्नुपर्छ। र अहिले जति छन् तिनलाई पनि एउटा निश्चित अवधि तोकेर ट्रस्टमा लैजाने र त्यसमा सकेसम्म धेरै त्यो नाफा कमाउने भन्दा पनि नागरिकहरूले त्यहाँबाट सेवा र सुविधा पाउने कुरालाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ।
तोकिएको छ, धेरै बहस पनि चलिरहेको छ कि मध्यपूर्व
मान्य श्री लालबहादुर थापा र मान्य श्री।
जिम्मेवारी लिएर आएका छौँ, जिम्मा लिएको विषयवस्तुलाई चाहिँ त्यसलाई गाम्भीर्यता। र सर्वप्रथम त म के भन्न चाहन्छु, बन्न एउटा सदन हो, मिनी सदन हो, चाहे संसदमा होस्। अबको 3 वर्षमा नेपालभरिमा चिकित्सा शिक्षा पढ्ने विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनेछन्। त त्यसको पनि क्राइटेरिया राखौँ, यति वर्षभित्र यो देशमा काम गर्नुपर्ने, सेवा गर्नुपर्ने। आज WHO को चाहिँ के अरे हिसाब हेऱ्यो भनेदेखि 1000 व्यक्तिलाई एउटा डाक्टरको चाहिँ क्राइटेरिया छ, हामी 25,000 भन्दा बढीमा छ। हामीले के दिन खोजिरहेका छौँ? अनि मेडिकल कलेज पनि नखोल्ने, अनि सरकार लगानी पनि गरिरहने, अनि भएको मेन पावर बाहिर पठाउने, अनि हामी चाहिँ 25,000, 30,000, 40,000 को एउटा डाक्टर बनाएर हामी बस्ने, यो हुन सक्दैन। त्यस कारण चाहिँ WHO को पनि हामीले चाहिँ ध्यान पुर्याउँ र अब चाहिँ सरकारले आँट गरौँ। सरकारले आँट गर्ने अब निःशुल्क 3 वर्षभित्र अहिले खोलिएका मेडिकल कलेजलाई पनि अब गैर नाफामूलक बनाएर अगाडि ल आँट होइन भनेदेखि चाहिँ अनसन बस्छ। एउटा कुरा आयो बन्यो, अर्को कुरा अनि कसैको प्रभावको अर्को कुरा, यो चाहिँ भयो भनेदेखि हामीले मुलुकलाई कहाँ लैजान्छौँ?
सबैलाई थाहा भएकै कुरो हो, आम नेपालीको कुरा हो। काठमाडौँ र 3 नम्बर क्षेत्रमा पनि धेरै मेडिकल कलेज भए, कमसेकम गाउँ गाउँमा भयो भने एउटा मेडिकल कलेज स्थापना गर्न सक्यो भने त्यहाँ चाहिँ विशेषज्ञ डाक्टर मात्रै, एसिस्टेन्ट प्रोफेसर र चाहिँ प्रोफेसर गरेर 200 जना एउटा मेडिकल कलेजमा हुँदो रहेछ। त्यो पेरिफेरीमा चाहिँ त्यो एउटा विशेषज्ञ सेवा पनि त्यहाँ पुग्न सक्छ कि भनेर कमसेकम सरकारले चाहिँ सातै प्रदेशको चाहिँ सदरमुकाम अथवा अन्य उपयुक्त ठाउँमा चाहिँ ऊ जाओस्, अस्पताल एउटा निर्माण गर्नुहोस् भनेर कमसेकम 10 वर्षसम्म काठमाडौँ नगर, काठमाडौँ यो 3 नम्बर प्रदेशमा र यो भ्यालीमा चाहिँ अस्पताल नगर्ने भन्ने कुरा छ। यसो हेर्दा चाहिँ अत्यन्त जायज देखिन्छ। दूरगामी असर त्यसको के हुन सक्छ त्यो अहिले भन्न सकिँदैन।
छलफल भइरहेको छ, तर हामी मुख्य विषयतिर प्रवेश गरेका छैनौँ।
फेरि अनि संशोधनमाथि, त्यसैले विषयहरू
सरकार राखिराखेको सन्दर्भमा चाहिँ हामीले अब
5वटा भन्दा बढी सम्बन्धन दिन नपाइने, अनि
अधिकारको रूपमा जसरी स्थापित गरेका छौँ त्यो मौलिक अधिकारको रूपमा।
शिक्षण संस्थाहरूको चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा वितरण गरिनुपर्छ। शिक्षाको गुणात्मकताको सन्दर्भमा चाहिँ सम्झौता गर्नु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। चाहे त्यो फ्याकल्टीको प्रश्न होस्, चाहे पाठ्यपुस्तकको कुरा होस्, चाहे साझा परीक्षाको कुरा होस्, चाहे सिट निर्धारणको कुरा होस्, चाहे मूल्यको कुरा होस्, चाहे पूर्वाधारका विषयहरू हुन्, यिनीहरू सबै चाहिँ गुणात्मकतासँग सम्बन्धित विषयवस्तुहरू छन्। मैले यो छलफलको प्रारम्भमा पनि तपाईँहरूलाई निवेदन गरेको थिएँ, राखेको थिएँ। केही विषय त कार्यान्वयन भइ नै सक्यो। अहिले तपाईँ नेपालबाट बाहिर कोही मेडिकल एजुकेसन पढ्न जान चाहन्छ उच्च शिक्षा भनेदेखि नेपालका कुनै न कुनै युनिभर्सिटीहरू या प्रतिष्ठानहरूको चाहिँ उसले प्रवेश परीक्षामा पास भएको हुनुपर्दछ। पहिले गएर भर्ना हुने, पढ्ने अनि पछि आएर काउन्सिलमा अनुमति लिने खालको जो चलन थियो त्यसको चाहिँ एक प्रकारले अन्त भयो। र अब स्वाट्टै तपाईँ चाहिँ सङ्ख्या तल घटेको चाहिँ यो गुणात्मकतासँग सम्बन्धित भएको विषय कार्यान्वयनकै प्रक्रियामा गइसकेको छ। चारको वरिपरि डब्लुएचओले पनि तपाईँ यदि
कामको दायरा पनि कम भइसक्यो।
हामीले उत्पादन गरिसक्नुपर्छ र त्यो प्लान ढङ्गले जानुपर्छ भन्ने विषय। मेडिकल कलेज चलाउनलाई पनि हामीलाई गाह्रो पर्ने हालत छ। तपाईँ अरू त।
व्यक्तिले डिल गर्ने होइन। यसको फन्डामेन्टल गाइडलाइन र यो।
Audio Jungle.